5 प्रश्न। म केदार श्रेष्ठ, रङ्गकर्मी हुँ। विशेष गरी नाटक खेल्छु, नाटक लेख्छु, नाटक निर्देशन गर्छु, चलचित्रको पनि काम गर्छु अनि विशेष गरी बाल साहित्यमा कलम चलाउँछु। विशेष गरी म अझ पढ्न चाहने मान्छे चाहिँ हुँ। पुस्तकहरू पढिरहेको छु, तर पछिल्लो समय अलिकति पढाइ कम भइरहेको छ। पछिल्लो समयमा सिनेमाहरू बढी हेर्न थालेपछि पढाइमा अलिकति कम भएको छ, धेरै नै कम भएको छ भन्दा पनि हुन्छ। तर अहिले चाहिँ मैले केही नेपालका पहिले लेखिएका नेपाली फिक्सनका किताबहरू, कथा उपन्यासहरू बढी पढिरहेको छु। हालै मैले इन्द्रबहादुर राईको आज रमिता छलाई दोहोऱ्याएँ तेह्राएँ होला, यो दोस्रो पटक तेस्रो पटक हुनसक्छ पढेको। तर जति पटक पढ्दा पनि त्यसको डाइमेन्सनहरू, उहाँले त तेस्रो आयाम भनेर उहाँहरूले त अभियानै चलाउनु भएको थियो होइन। त्यो कथा पढिराख्दाखेरि, त्यो उपन्यास पढिराख्दाखेरि त्यहाँभित्रका पात्रहरूलाई अझ बुझ्ने मौका पाइरहेको छु। अझ रङ्गमञ्चको दृष्टिकोणबाट पनि हेरिरहेको छु। पछिल्लो समयमा केही पहिलाका कथाहरू, फिक्सनहरू पढिराख्दाखेरि चाहिँ यो त गजबको पात्रहरू सिर्जना गरिएका आख्यानहरू रहेछन् भन्ने महसुस भइरहेको छ। त्यसमा पहिलाका लेखिएका किताबहरूलाई फेरि कोट्याइरहेको छु। पहिला कुनै बेला स्कुल कलेज पढ्दाखेरि पढियो, त्यतिखेर कथा मात्र बुझ्न पढ्यो होला, कथा मात्र सुन्न पढ्यो होला, थाहा पाउन पढ्यो होला। तर अहिले चाहिँ त्यसको समाजशास्त्रीय दृष्टिकोणबाट पनि अथवा त्यसको अर्को सौन्दर्यका दृष्टिकोणबाट पनि पढ्ने प्रयत्न गरिरहेको छु। पछिल्लो पटक पढेको आज रमिता छ नै हो। यस्तो मनपर्ने मन नपर्ने भने चाहिँ समय अनुसारले फरक हुँदो रहेछ किताबहरू पढ्ने सवालमा होइन। जे पनि म साथीभाइ पनि को मनपर्ने को नपर्ने भने त्यो सापेक्षतामा भर पर्छ कि जस्तो लाग्छ कि। अनि सुरु सुरुमा पढेका कुराहरूले चाहिँ अझ त्यो युवा अवस्थामा पढेका कुराहरू, अझ स्कुल अवस्थामा पढेका कुराहरू, त्यो किशोर वयमा पढेका कुराहरू चाहिँ बढी प्रभाव पार्दो रहेछ। त्यही भएर म रसियन साहित्यहरू धेरै पढेँ। अनि त्यो बेलामा पढेको म्याक्सिम गोर्कीको आमा चाहिँ एकदमै अहिले पनि सम्झिराख्ने होइन। त्यो किताब अहिले पनि हुन त विश्वभरि नै बेस्ट सेलर बुकको रूपमा अहिले पनि आमा the mother भनेर अहिले पनि चर्चित नै छ। तर त्यसलाई विभिन्न राजनैतिक दर्शनहरूबाट पनि जोडेर पनि हेर्ने गरिन्छ। तर मलाई चाहिँ त्यसका पात्रहरू जस्तो पावेल लगायत अनेक पात्रहरू छन्, त्यो चाहिँ जुन अहिले हामी हिरोइजमको पनि कुरा गरिरहेको छौँ, एउटा समाजमा एउटा कोही सामान्य मान्छे पनि कसरी हिरो बन्न सक्छ अथवा उसले कसरी त्यो जुन नायकको भूमिका लिएर कसरी चाहिँ आफ्नो समाजप्रति उत्तरदायी हुनसक्छ भन्ने कुराको छ। त्यो एकदमै ज्वलन्त पात्र हो जस्तो लाग्छ। अनि त्यो पढ्दाखेरि, किशोर समयमा पढ्दाखेरि चाहिँ यस्ता किताबहरूले एकदमै त्यो आङजिरिङ्ग पार्छ र होइन, त्यो समाजमा पनि आफूलाई पनि मोटिभेट गराउँछ कि म पनि यो समाजको हिस्सा हो र यो समाजप्रति मेरो पनि कर्तव्य छ र मेरो पनि केही उत्तरदायित्व छ र केही गर्नुपर्छ भन्ने एउटा लगाव त्यो पुस्तकले दिएको थियो। त्यही भएर मलाई अहिले पनि सुरुमा आइहाल्ने नाम चाहिँ आमा नै हो। मन परेको नन फिक्सन चाहिँ, नन फिक्सन एकदमै कम पढ्छु, तर पछिल्लो समयमा फेरि नन फिक्सनहरू पढ्ने प्रयत्न चाहिँ गरिरहेको छु। पढाइमा चाहिँ नन फिक्सन पढ्नुपर्ने रहेछ भन्ने महसुस चाहिँ गरिरहेको छु। अनि मैले अलि अगाडि नै पढेको के अरे के भन्छ पाउलो फ्रेरोको पेडागोजी अफ अप्रेस्ड चाहिँ पढेकोमा मन परेको होइन। त्यसले चाहिँ किनभने मैले आफूले गरेको काम, मैले आफूले सोच्ने तरिकाहरूमा पनि त्यसले सघायो अथवा परिवर्तन गरायो अथवा त्यसले चाहिँ जागरुक गरायो भन्ने लाग्छ। समाजलाई हेर्ने दृष्टिकोण, समाजमा भएका वर्गहरूलाई होइन, समाजमा कसरी मान्छेहरू बाँचिरहेका छन्, कुन कुन ठाउँमा कसरी छन्, यो चाहिँ किन कस्ता खालका राजनीतिक दर्शनहरूबाट, सामाजिक दर्शनहरूबाट चाहिँ प्रेरित भएका हुन्छन् भन्ने कुराहरू पनि अनि त्यस्ता किताबहरू पढेर आएँ। मलाई त्यो पाउलो फ्रेरोको पेडागोजी अफ अप्रेस चाहिँ मैले सम्झिन्छु, किन त्यसले मलाई प्रभावित पारेको भएर। हालै किताबहरू थुप्रै निस्केका छन्। पछिल्लो समयमा नेपाली किताबहरू नै बढी पढेको छु। म धेरै नेपाली किताब नै पढ्छु। मेरो अङ्ग्रेजी त्यति राम्रो छैन, अङ्ग्रेजी किताबहरू एकदम पढ्ने प्रयत्न गरिरहेका चाहिँ हुन्छौँ र पढेका चाहिँ छौँ, तर नेपाली हिन्दी जति सहज त्यति लाग्दैन। त्यही भएर नेपाली किताबहरू थुप्रै निस्केको छ, पढ्न बाँकी छ। तर अहिले तत्काल चाहिँ म भर्खर भर्खर भारत रङ्ग महोत्सवमा गएर आएको, एउटा किताब लिएर आएको छु। म नाटकको मान्छे भएर बर्टोल्ट ब्रेख्तको चाहिँ ब्रेख्त अन थिएटर भन्ने एउटा किताब निस्केको रहेछ, कति एडिसन अलिक अगाडि नै निस्केको, मेरो लागि नयाँ भयो किनकि मैले भर्खर पाएँ नि त। किनकि किताबहरू भनेको चाहिँ नपढुन्जेलसम्म मेरो नयाँ नै हुन्छ। जस्तै आजभन्दा 100 वर्ष अगाडि निस्केको किताब छ र मैले पढेको छैन भने त्यो किताब मेरो लागि त नयाँ हो नि होइन। त्यही भएर मलाई चाहिँ कुन वर्षमा अथवा कुन सालमा निस्केको किताब नयाँ हो भन्ने भन्दा पनि मैले पढेको छैन त्यो मेरो लागि नयाँ हो। तर ब्रेख्त अन थिएटर चाहिँ मैले पढ्न चाहिरहेको छु, किनेर राखेको छु, पढ्न पाएको छैन। यही किताब भनेर चाहिँ मैले ठ्याक्कै सिफारिस गर्न सक्दिनँ होइन, किनकि मेरो इन्ट्रेस्ट, मेरो लगाव एउटा हुनसक्छ, तपाईँहरूको एउटा हुनसक्छ। तर पछिल्लो समयमा मैले चाहिँ नेपाली आख्यानहरू, विशेष गरी 2040 सालभन्दा अझ अगाडि लेखिएका नेपाली आख्यानहरू बढी खोतलिरहेको छु।
अनि त्यो पढिराख्दाखेरि चाहिँ मलाई के भने जुन पात्रहरू आजभोलि चाहिँ बढी बढी नाटक, सिनेमा पात्रहरूसँग बढी काम गरिरहेको भएर त्यो पात्रहरूमा बढी चाहिँ फोकस हुन्छ। पात्रले चाहिँ समाजलाई कसरी बोलिरहेको छ, त्यसको दृष्टिकोण कस्तो छ, त्यसले आम मानिसमा कस्तो प्रभाव पार्दछ होइन, र आम मानिसलाई त्यसले प्रतिनिधित्व गरिरहेको छैन भन्ने कुरा तरिकाले हेरिरहेको हुन्छौँ। अनि त्यतिखेर 40भन्दा अगाडिका उपन्यासहरू, आख्यानहरू चाहिँ विशेष गरी मेरो लागि अलिक विशेष लागिरहेको छ, किन हाम्रोमा पनि यो खालको यसरी डिजाइन छ क्या, फिक्सनमा पनि एकदम एक खालको डिजाइन गरिएको छ। अनि त्यो भएर म चाहिँ नेपाली साहित्य पढ्नुहुन्छ भने अहिले किताब त जति भेट्नुहुन्छ, जे जे भेट्नुहुन्छ त्यो त पढ्नुहोस् भन्छु, तर अहिले मैले पढिरहेको हिसाबले चाहिँ त्यतिखेरको फिक्सनहरूले बढी मलाई प्रभावित गरिरहेको छ, त्यो भएर ती सिफारिस गर्न चाहन्छु।